नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 6 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कोशी प्रदेशले कस्तो किसिमको प्रश्नहरू सोध्छ, कुन फर्मेटमा सोध्छ भन्ने कुरा आजको यो भिडियो सामग्रीमा तपाईँले थाहा पाउनुहुनेछ। र यसको तपाईँले कोशी प्रदेश विशेष नोट चाहनुहुन्छ वा रिटर्नको नोट चाहनुहुन्छ वा यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। पहिलो पत्रको पनि र दोस्रो पत्रको पनि डेली अनलाइन इक्जाम र फिडब्याक सुरु भइसकेको छ। छुटेको सबै सेटहरू तपाईँको ग्रुपमा सबै अभाइलेबल छ। तपाईँले पछि जोइन गरेर पनि सेट 1, 2 को पनि इक्जाम दिन मिल्छ, रिजल्ट हेर्न मिल्छ है त। त्यो हुनाले आजै जोइन गरिहाल्नु होला। र अन्य कुनै डाउट भएदेखि वा फर्म भर्ने कुरामा कुनै प्रोब्लम भए पनि तपाईँले स्क्रिनमा देखाएको नम्बरमा वाट्सएपमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ है, टेक्निकल कुनै प्रोब्लम भएको छ भने। ओके, हेर्छौँ क्वेसन नम्बर 1 मा हाल कोशी प्रदेशका मुख्यमन्त्री को रहेका छन् भनेको छ। तपाईँको फाइनल इक्जामसम्म मुख्यमन्त्री अब चाहिँ चेन्ज हुँदैनन् है त, किनकि अब यो सायद फागुन 21 को चुनावसम्म त तपाईँको इक्जाम भइसक्छ होइन, त्यसको रिजल्ट आएर अरू यताउता हुने बेलासम्म। त्यही भएर अब चाहिँ तपाईँको डेटाहरू तपाईँको फाइनल इक्जामसम्म प्रदेशको चेन्ज हुँदैन। शालिग्राम जमकटेल वा हिक्मत कुमार कार्की वा राजु प्रसाद कुरागाई वा राजेन्द्र कुमार पौडेल भनेको छ। अहिले चाहिँ हिक्मत कुमार कार्की रहेका छन्। यो 82 सालमा खुलेको भ्याकेन्सीको लागि हो। नेक्स्टको लागि फेरि हामी नेक्स्ट नै गर्छौँ। 2 मा हेर्छौँ, नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको सम्बन्धमा तल दिएका भनाइहरू मूल्याङ्कन गरी सही विकल्प छनौट गर्नुहोस्। यस खेलको फाइनल विजेता टोली लुम्बिनी लायन्स हो भने उपविजेता टोली सुदूरपश्चिम रोयल्स हो भन्यो। पहिलो एनपिएल संस्करणको फाइनलमा पनि जनकपुर बोल्टसँग पराजित भएर उपविजेतामा सीमित भएको सुदूरपश्चिम रोयल्स दोस्रो संस्करणमा पनि उपविजेता नै बनेको छ। दोस्रो नेपाल प्रिमियर लिग 2082 मङ्सिर 1 देखि 27 गतेसम्म सञ्चालन भएको थियो। यो एनपिएलबाट एउटा क्वेसन सोध्छ है साथीहरू, तपाईँहरूलाई ख्याल गर्नुहोला। यो खेल त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा सञ्चालन भएको थियो भनेको छ। मैले चाहिँ यसको तपाईँलाई धेरै कुरा समेटियोस् भन्दै यसरी लेभल आइआईको क्वेसन बनाएर राखिदिएको हो एनपिएलबाट, किनभने जस्तो अब कहाँ खेल कुन मैदानमा भएको थियो भनेर पनि सोधिन सक्यो, कहिलेदेखि कहिलेसम्म भएको थियो भनेको छ भनेर सोध्न सक्यो, वा उपविजेता कुन हो भनेर पनि सोध्न सक्यो होइन। त्यो हुनाले तपाईँलाई धेरै कुरा समावेश गरिएको छ। यो एनपिएल राम्रैसँग हेर्नु होला। यी दिएका सबै भनाइहरू सही छन्, तपाईँलाई पढ्न पनि सही होस् भनेर मैले यी सबैलाई सहीमै राखिदिएको थिएँ है त। विश्व पानी दिवस मार्च 22 मा मनाइन्छ भने विश्व सिमसार दिवस कहिले मनाइन्छ भनेर सोधेको छ है। फेब्रुअरी 2 वा फेब्रुअरी 8 वा मार्च 2 वा मार्च 8 भनेको छ। यसको राइट एन्सर हो अप्सन ए, फेब्रुअरी 2 मा चाहिँ विश्व सिमसार दिवस मनाइन्छ। नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन आर्थिक वर्षदेखि भएको हो? आर्थिक वर्ष 2062 छैन होइन, 63-64। त्यसै गरेर अप्सन बीमा छ आर्थिक वर्ष 2064-65, त्यसै गरेर अप्सन सीमा छ आर्थिक वर्ष 2065-66 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 2066-67। यसको राइट एन्सर हुन्छ अप्सन बी, आर्थिक वर्ष 2064-65, अप्सन बी। बिमस्टेकको सदस्य राष्ट्र दिएका मध्ये कुन होइन? अफगानिस्तान, बङ्गलादेश, म्यानमार वा श्रीलङ्का भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन ए, अफगानिस्तान। दुरा जातिको बसोबास कहाँ रहेको छ भनेर सोधेको छ। मकवानपुर, लमजुङ, झापा वा कास्की भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, लमजुङ। गुरुङ जातिको भित्तामा कोरिने चित्रलाई के भनिन्छ? भित्ते चित्र, पुराती चित्र वा पुरोहित चित्र वा कुमारी चित्र भनेको छ। यसको राइट एन्सर हुन्छ गुरुङ जातिको भित्तामा कोरिने चित्रलाई पुराती चित्र है त, अप्सन बी। कोरधारी जंगल कुन प्रकारको हावापानीमा पाइन्छ?
टुन्ड्रा, न्यानो शीतोष्ण वा लेखाली वा ठन्डा हावापानी भनेको चाहिँ ठन्डा हावापानीमा पाइन्छ, अप्सन डी। नेक्स्टमा जाउँ। बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? रुसी क्रान्ति वा फ्रान्सेली राज्य क्रान्ति वा औद्योगिक क्रान्ति वा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको छ। बौद्धिक क्रान्ति भनेर फ्रान्सेली राज्य क्रान्तिलाई चिनिन्छ, अप्सन बी है त। नेक्स्टबाट हेर्छौँ। प्राकृतिक स्रोत साधन तथा वित्त आयोगले निकालेको प्रतिवेदन अनुसार 2080मा वित्तीय विपद व्यवस्थापनमा उत्कृष्ट नगरपालिका कुन थियो भनेको छ। नारायण नगरपालिका दैलेख हो कि, वीरेन्द्रनगर नगरपालिका सुर्खेत थियो कि, छायानाथ नगरपालिका सिन्धुपाल्चोक थियो कि, सन्धिखर्क नगरपालिका अर्घाखाँची भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी है त, सन्धिखर्क नगरपालिका अर्घाखाँची। 5 वर्ष मुनिका बच्चा भएका र गर्भवती महिलालाई सती जानबाट रोक्ने राणा प्रधानमन्त्री को हुन् भनेर सोधेको छ है। जङ्गबहादुर राणा, धीर शमशेर, चन्द्र शमशेर, राजा महेन्द्र भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए जङ्गबहादुर राणा। भगवान गौतम बुद्धको जन्म कुन तिथिमा भएको हो भनेर भनेको छ है। भाद्र शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा, जेठ शुक्ल पूर्णिमा, कार्तिक शुक्ल पूर्णिमा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी वैशाख शुक्ल पूर्णिमा। नेपालको राणाकालीन इतिहासका सन्दर्भमा दिएका भनाइहरू विचार गरी सही उत्तर छनौट गर्नुहोस्। प्रधानमन्त्री रणदीप सिंहको हत्या गर्ने योजनाको पोल खुलेकाले विक्रम सम्वत 1938 सालको पर्व घटेको थियो। 42 सालको पर्वमा राणा परिवारका सदस्य मात्र मारिएका थिए। विक्रम सम्वत 1990 सालको भूकम्पमा नेपालका प्रधानमन्त्री भीम शमशेर परेका थिए भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 1 र 2 मात्र ठिक भन्ने रहेको छ है त। वंशानुक्रमको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Babbage, Charles Darwin, Albert Einstein वा ग्रेगर मेन्डल भनेको छ। वंशानुक्रमको सिद्धान्तका प्रतिपादक त ग्रेगर मेन्डल हुन्, अप्सन डी। संयुक्त राष्ट्र सङ्घले वा युनाइटेड नेसन्स अर्गनाइजेसनले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ? डिसेम्बर 21, डिसेम्बर 22, डिसेम्बर 23 वा डिसेम्बर 25 भन्यो। यसको राइट एन्सर हो अप्सन ए डिसेम्बर 21। ओलम्पिक खेलमा क्रिकेटलाई कहिलेदेखि समावेश गरिएको हो भनेको छ है। ओलम्पिक खेलमा क्रिकेटलाई कहिलेदेखि समावेश गरिएको हो त? सन् 2023 अक्टोबर 16 वा सन् 2023 अक्टोबर 17 वा सन् 2023 अक्टोबर 19 वा सन् 2023 अक्टोबर 18 भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन ए सन् 2023 अक्टोबर 16। विश्व मौसम विज्ञान दिवस कहिले मनाइन्छ? मार्च 22, मार्च 23, जुन 5, मे 22 भन्यो है। विश्व मौसम विज्ञान दिवस मार्च 23, अप्सन बी। नेपाल सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो भनेको छ। आर्थिक वर्ष 2080-81 देखि 85-86 सम्म हो कि, आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म हो कि, आर्थिक वर्ष 2082-83 देखि 87-88 सम्म हो कि, आर्थिक वर्ष 2083-84 देखि 88-89 सम्म हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म रहेको छ। नेक्स्टमा हेर्छौँ हामी विभिन्न बाली र बढी उत्पादन हुने प्रदेशबीच जोडा हामीले मिलाउनु पर्यो है त। जस्तो धान कुन प्रदेशमा हुन्छ त? मध्य प्रदेशमा, ए को 3 हुनु पर्यो। त्यसै गरेर कोदो कोशी प्रदेशमा सी को 2 हुनु पर्यो।
सीको 2 त लगभग सबैमा रहेछ है, यसमा बाहेक ए को 3 हुनु पर्यो भनेपछि हाम्रो यो पनि आउट भयो। ए को 3 भनेको र हामीले धान ए को 3 भनेपछि त हाम्रो राइट एन्सर अप्सन बी हुने भयो है। नेक्स्टमा जाउँ। बिरुवाको कोष, तन्तु, पराग, भ्रूण आदिलाई कृत्रिम माध्यमबाट पुनः बिरुवाको रूपमा विकास गर्ने पद्धतिलाई के भनिन्छ भनेको छ। सेरिकल्चर, बायोकल्चर, टिस्यु कल्चर वा मेटोकल्चर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, टिस्यु कल्चर है। कुनै यन्त्र कसले बनाएका हुन् पत्ता लगाउनुहोस् भनेको छ। मोबाइल फोन, गुलेली, लाउड स्पिकर, ज्यामितीय कम्पास भनेको छ। मोबाइल फोन मार्टिन कुपरले, ए को 2 हुनु पर्यो है, यसलाई आउट गरौँ। त्यसै गरेर गुलेली कसले पत्ता लगाएका हुन् साथीहरू, तपाईँले थाहा पाउनु भएको छ होला पक्कै पनि, आर्किमिडिजले होइन, बीको 3 हुनु पर्यो। त्यसै गरेर लाउड स्पिकर थोमस अल्भा एडिसन, त्यसै गरेर ज्यामितीय कम्पास कसले त? ग्यालिली। यसको राइट एन्सर हाम्रो अप्सन डी हुने भयो है त। नेक्स्टमा जान्छौँ। तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। जैविक विविधता प्रणालीलाई 3 भागमा विभाजन गर्न सकिन्छ। विनाश बिना हुने विकास दिगो विकासको एक लक्ष्य हो हैन। त्यसै गरेर पर्यावरणमा हुने विविधताले मानिसको आर्थिक अवस्थालाई प्रभाव पार्दैन। उष्ण क्षेत्रमा भन्दा शीतोष्ण क्षेत्रमा प्रजाति संविधता बढी हुन्छ भनेको छ। यसमा चाहिँ यी दुईटा त गलत छन्, यो क र ख ठिक छन् है, त्यही त हो, क र ख मात्रै हाम्रो राइट हुन्छ, अप्सन सीमा छ। नेपाल र भारत सरकारबीच विद्युत खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भयो? 2024 जनवरी 26मा वा 2024 जनवरी 10मा, 2024 जनवरी 4मा वा 2024 जनवरी 1मा भनेको छ। यो चाहिँ 2024 जनवरी 4मा भएको थियो। विभिन्न देशको नाम र तिनीहरूको राष्ट्रिय दिवस है, नेपालको असोज 3 गते भए जस्तै राष्ट्रिय दिवस कहिले कहिले मनाइन्छ भनेको छ है। संविधान जारी भएको दिनलाई मान्छ यस्तो होइन। जस्तो भारतको चाहिँ 26 जनवरी 26मा हो, ए को 4 हुनुपर्छ, जुन अप्सन एमा मात्रै छ। यो नै राइट एन्सर। म यति मात्रै हेरेर गएँ है साथीहरू, अप्सन ए भयो यसको। बोर्नियो टापुमा कुन कुन देशहरू पर्छन् भनेर सोधेको छ है साथीहरू। इन्डोनेसिया, जापान, हङकङ, अमेरिका, चीन, भारत, रुस, नाउर होइन, वा इन्डोनेसिया, मलेसिया, ब्रुनाई भनेको छ। यसको right answer option D, Indonesia, Malaysia, Brunei. नेपालमा प्रिपेड मोबाइल सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2060 फागुन 17 वा विक्रम सम्वत 2060 भाद्र 6 वा विक्रम सम्वत 2060 भाद्र 9 वा विक्रम सम्वत 2060 फागुन 11 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, विक्रम सम्वत 2060 भाद्र 6। समूह आई र ए बीच वा क र ख बीच हामीले जोडा मिलाउनु पर्यो। म्याग्ना यी विभिन्न घटनाहरू कहिले कहिले भएका भनेको छ। म्याग्ना कार्ता 1215, 1 को 1 हुनु पर्यो है। यो अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको छ 1975तिर भएको यो होइन। सो दुईवटा त सिधा सिधा रहेछ, तर यस्तो भएका पनि अप्सनहरू यो र यो बाहेकहरू दुईटा भए। अब द्वितीय विश्वयुद्ध यही टाइममा भएको, यो यही टाइममा भयो है। यसरी हाम्रो राइट एन्सर क्रमशः रहेछ 1 2 3 4। भनाइ विचार गरी सही विकल्प छान्नुपर्नेछ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस डिसेम्बर 5 मा मनाइन्छ, यो ठिक छ होइन। अनि सन् 2025 को अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको नारा एभ्री कन्ट्रिब्युसन म्याटर्स है। अब हरेक योगदानको मूल्य हुन्छ भनेको कि है, यता दिएको रहेछ, हरेक योगदान महत्त्वपूर्ण हुन्छ रहेको छ। त्यसै गरेर अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस स्वयंसेवकको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985देखि मनाउन थालिएको हो भनेको छ। यी सबै भनाइहरू सही छन् कि छैनन् हेरौँ है त। यिनी सबै भनाइहरू सही नै छन्। Option A right answer. दिएका भनाइको अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। बागमती नदीको उद्गम स्थल बागद्वार हो। नेपालमा दोस्रो स्तरका नदीहरू चुरे पर्वतबाट उत्पत्ति हुन्छन्। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई सरयू भनिन्छ भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, क र ग मात्र ठिक। नेपालको अन्तर्राष्ट्रिय ऋणको स्रोत के हो? अन्तर्राष्ट्रिय दात्री संस्था वा युएनओ वा सार्क वा युएन भनेर दिएको छ। नेपालको अन्तर्राष्ट्रिय ऋणको स्रोत अन्तर्राष्ट्रिय दात्री संस्था हुन, अप्सन ए। कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? वीर शमशेर, जङ्गबहादुर राणा वा शेरबहादुर देउवा वा महावीर शमशेर भनेको छ। यसको राइट एन्सर हुन्छ option D, Mahavir Shamsher. Choose a sentence of past perfect tense भनेको छ। पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हुन्छ हाम्रो subject plus had plus V3 है त, प्लस सब्जेक्ट पनि हुन सक्यो हैन। ल, सब्जेक्ट प्लस ह्याड आएन, वाज वेयर आयो, यो गलत भयो। यो याद गर्ने सूत्र त पनि एक क्लासमा हो कि दुई क्लासमा पढ्नु भएको थियो होला त हैन। Subject plus had plus V3 plus object, subject plus V1 V5 plus subject, subject plus is am are plus V4 plus object हैन, subject plus was were plus V4 plus object भन्दै पढेका थिए 12वटा, तिनीहरूकै कुरा गरेको मैले। They went to the market, subject आयो, सब्जेक्ट प्लस V2 भयो, यो पनि गलत भयो। Subject plus had plus V3 plus object ठिक छ, अप्सन सी। डी किन मिलेन भन्दा सब्जेक्ट प्लस have आयो, have been plus going हैन, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स अनुसार गएको हुनाले यो पनि गलत भयो। हामीलाई चाहिएको past perfect only. Which is pronoun? नाम र सर्वनाम, त्यसै गरेर नाम र प्रोनाउन, नाउन र प्रोनाउन, त्यस्तै नाम र सर्वनाम, अर्थात् यसको अर्थ हो सर्वनाम कुन हो भनेको छ। नेपालीमा त थाहा पाउनु भएको छ होला, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सो he, C, it यिनीहरू नामको सट्टामा प्रयोग गरिन्छ हैन। जस्तो यहाँ सी, जस्तो सीतालाई सी भन्न सकियो, उनी भन्न सकियो नि है, गीतालाई उनी सी भन्न सकियो, डिलालाई उनी सी भन्न सकियो, त्यसै हो अप्सन ए। दिएको वाक्यबाट सर्वनाम पद पहिचान गर्नुहोस्, त्यसलाई सबैले मन पराउँछन् लाई सर्वनाम पहिचान गर्ने भन्यो, त्यही हो, अहिले भर्खरै यहाँ कुरा गरेकै कुरा हो। अब मानौ डिलालाई सबैले मन पराउँछन् भन्न सकियो नि, गीतालाई सबैले मन पराउँछन् भन्नुको सट्टा उनीलाई सबैले मन पराउँछन्, अर्थात् त्यसलाई सबैले मन पराउँछन्। अब यहाँ दिएका मध्ये छनौट गर्नुपर्नेछ, फेरि हावातालमा गरेर पाइन्न। यो क्रियाको रूपमा रहेको छ। मन भन्दा के भन्दा मन नाम भयो। अब त्यसलाई कसलाई भन्दा त्यस के ते उसको, जस्तो गीतालाई सबैले मन पराउँछन् भन्नुको सट्टा त्यसलाई सबैले मन पराउँछन्, रामलाई सबैले मन पराउँछन् भन्नुको सट्टा त्यसलाई सबैले मन पराउँछन् भन्ने हो नि।
So option A is correct answer. नेक्स्टमा हेर्छौँ, उच्च आधारमा रहेको वाक्य छनौट गर्नुहोस्। उच्च आधार भनेको, उच्च भनेको अति उच्च आधार भनेको मान सम्मान भनेको उच्च आधारमा, तुच्छ आधार होइन, उच्च आधार है साथीहरू। तपाईँ असल हुनुहुन्छ, तपाईँ असल होइसिन्छ भनेर दिएको छ। यी दुईटा मध्ये एउटा हो। तपाईँ असल हुनुहुन्छ चाहिँ उच्च आधार हुन्छ होइन। Option C right answer. दिएको श्रेणी पुरा गर्नुहोस्। आइक्यूबाट सोधेको छ। जस्तो यहाँ अब डिफ्रेन्ट हेरिहाल्ने, 1बाट 5 यसरी यसरी बढ्दै गएको हेर्दै जाने। कतिले बढेको छ यहाँ? 4ले, यहाँ कतिले? 9ले, यहाँ कतिले? 16ले, यहाँ 25ले, यहाँ कतिले बढ्नु पर्यो? 36ले। 55मा 36 जोड्दा 5मा 6 11, लास्ट 1 भएको हुनु पर्यो, दुईटामा छ, तर अप्सन सी हुन्छ है त। के भइरहेको रहेछ? योमा 2को स्क्वायरले बढ्यो, यो 3को स्क्वायरले, यो 4को स्क्वायरले, यो 5को स्क्वायरले, यो 6को स्क्वायरले, यहाँ 7को स्क्वायरले, अर्थात् 91मा 191मा हाम्रो कति जोड्नु पर्यो? यहाँ हामीले 91 निकाल्यौँ, यहाँ 91 निकाल्यौँ। त्यो 91मा अब 7को स्क्वायर 4 र 9 49 जोड्नु पर्यो, 10को 0 हातमा लाग्यो 1 होइन, 9मा 4 13 1 14को 4 हातमा लाग्यो 1। ओके, 140 यसरी हुने भयो। हाम्रो राइट एन्सर हुने भयो अप्सन सी। तलका मध्ये कुन फरक छ भनेको छ। हेर्नुहोस् त, यसमा क्यू पछि लगत्तै आर आउँछ, क्युआर एस छोडेको छ एउटा, यहाँ 0, यहाँ एउटा, यहाँ दुईटा छोड्यो होइन, युबी छोड्यो। यसमा हेर्नुभयो भने यहाँ 0, यहाँ ई पछि एफ छोड्यो एउटा, यहाँ कति छोड्यो? जी एच I जे तिनटा छोड्यो। यसमा 0 एउटा दुईटा त छोड्यो होइन, एफजी छोड्यो। यसमा हेरौँ है त, यसमा 0, यसमा जिआई छोड्यो एउटा, यसमा कति छोड्यो त? जी केएल दुईटा छोड्यो है त। यसरी हाम्रो राइट एन्सर हुन्छ अप्सन बी। यसमा तिनटा आयो, अरू सबैमा दुईटा आयो है त। अरूभन्दा युनिक हामीले छनौट गर्ने हो। If mask is written as 4165 and NOVA is coded, यसरी भन्दै दिएको छ है त। यसमा तपाईँले हेर्नुभयो भने यो चाहिँ कति नम्बरमा पर्छ? 13 नम्बरमा। अब 1 र 3 जोडेर 4 लेखेको, यो 1 नम्बरमा पर्छ, जोड्नै परेन हैन। यो चाहिँ सिङ्गल डिजिट लग्ने के, जस्तो 13 छ भने दुईटा हान्ने, यसलाई एउटा नहुन्जेल जोडिराख्ने। अब यहाँ 19 भयो, यो अब 19 भयो, 19लाई 1 प्लस 9 गर्दा कति भयो? 10 भयो। फेरि 1 प्लस 0 गर्दा 1 हुने भयो। त्यही कुरा गरेको हुन सक्छ कि होइन र? त्यस्तो त छैन फेरि यता त, कि डाइरेक्ट कोडिङ रहेछ यो? हेरौँ है त, डाइरेक्ट कोडिङ हो कि होइन त्यो पनि हेरौँ। यो 5 भनेपछि यो डाइरेक्ट कोडिङ रहेछ यो जस्तो लाग्यो है त। हेरौँ है त, डाइरेक्ट कोडिङ भएर झन् सजिलो भइहाल्यो। अब केएस के भनेको छ, त्यही रहेछ। जस्तो हाम्रो केलाई कसरी कोड गरेको छ? 5ले गरेको छ भनेपछि 5बाट सुरु भएर 5 टुङ्गिनु पर्यो। त्यसो भए डाइरेक्ट कोडिङ रहेछ, मैले अघि भने जस्तो हुन्छ, झन् सजिलो रहेछ। म अलि त्यति सजिलो नगरे होला जस्तो लागेर है त। अब डाइरेक्ट कोडिङ भनेको यहाँ केलाई 5ले कोड गर्यो, यसको मतलब यहाँ पनि यी दुईटा 5लाई हो कि केलाई 5ले कोड गर्यो। त्यसपछि एलाई केले कोड गरेको छ यहाँ? 1ले। त्यसपछि यहाँ पनि 1, यहाँ पनि 1 भयो, किनकि यहाँ पनि ए छ, यहाँ पनि ए। र यसलाई कसरी कोड गरेको छ? यो यसलाई भन्दा 6ले भनेपछि बिचमा छ 5 1 छ 1 5 है त, 5 1 छ 1 5, अप्सन सीमा म देख्छु है त। नेक्स्टमा जाउँ। पिसको पिगन भए जस्तै पी लभ के हुन्छ भनेको छ। शान्तिको प्रतीक परेवा भए जस्तै प्रेमको प्रतीक हो। डभ हो कि कोइली हो कि स्प्यारो हो कि क्रो हो त? क्राउ, काग होइन होइन। पर यो चाहिँ तपाईँको के भयो, यसलाई के भन्छ, त्यो सानो खाले चरा हुन्छ नि भँगेरो, कोइली भयो। डोभ भनेको ढोको, यसको राइट एन्सर अप्सन ए। यो होइन है, राइट एन्सर चाहिँ अप्सन ए। दुई व्यक्तिको हालको उमेर 36 र कति छ अरे 50 छ। यान वर्षपछि तिनीहरूको उमेरको अनुपात 3/4 हुन्छ। यान वर्षपछि प्लस एन प्लस एन हुन्छ भने यानको मान कति होला भनेको छ। अब यो 36 चौको 144 प्लस 4 एन बराबर 150 प्लस 3 एन भयो होइन। 35 दुना 70, 140 प्लस 4 44, ठिक छ। अब यसलाई उता लगाउँ, यसलाई यता ल्याउँ। 4 n minus 3 n बराबर 150 माइनस 144 गरेर एन बराबर तपाईँको 6 हुँदो रहेछ भनेर हामीले पत्ता लगाउन सक्छौँ। यो त सजिलो क्वेसन हो, अप्सन सी। 30 जना मानिसलाई एउटा सडक मर्मत गर्न 18 दिन लाग्छ। 30 जनालाई 18 दिन लाग्छ। यसको मतलब एकजनालाई निकाल्न खोज्नुभयो भने अझ बढी लाग्छ है। अरूमा हामीले भाग गर्थ्यौँ, तर यसमा गुणान हुन्छ, किनकि एकजनालाई त बढी लाग्छ, बढी निकाल्न गुणान, कम निकाल्न परे भाग, इन्टु 30। अब 6 जना थप कामदार समावेश भयो भने चाहिँ कति दिनमा सक्छन् उक्त काम भनेको छ। अब 6 जना थप भयो भने पहिला कति थिए 30 जना, अब कति भयो 36 जना, 2 15, अप्सन बी है। नेक्स्टमा जान्छौँ हामी। एउटा फार्ममा केही कुखुरा र घोडा छन्। यदि टाउको सङ्ख्या 96 र खुट्टाको सङ्ख्या 280 भए सो फार्ममा घोडाको सङ्ख्या कति होला भनेको छ। अब यहाँ हामीलाई घोडा भन्नुको मतलब चार खुट्टेको कुरा हामीलाई गरेको छ। यसको चार खुट्टेको कुरा गर्यो भने हाम्रो फर्मुला के हुन्छ साथीहरू भन्दा एल बाई 2 माइनस एच होइन। अब यहाँ एल भनेको कति हो, 280 बाई 2 माइनस 96 होइन त। डाइरेक्ट काटिदिए पनि मिल्ला होइन, 140 माइनस 96। अब यो मानौ यसलाई, अब यसको बचेको 4 बच्यो, यो 100सँग गयो त 44, अप्सन बी राइट एन्सर हुने रहेछ है त। नेक्स्टमा जाउँ। अब खाली ठाउँ भर्नुपर्ने छ। यो 1 र 2बाट 3 आएको छ, 7 र 14बाट यो अब कति आउँछ भनेको छ है। के गरेको, 1 2 वटा गुणान गरौँ, 1 इन्टु 2 गुणान गरौँ प्लस यो माथिको 1 गरेर 3 गरायो है। यसमा हेर्नुहोस् त, यो 7 प्लस 14 गर्यो, सरी 7 इन्टु गर्यो पहिला, 7 इन्टु 14 प्लस 7 गर्यो, 105 भयो। अब 6 इन्टु 18 गर्दा त योभन्दा बढी हुन्छ, अझ जोड्नु छ, 28 हुने कुरो पनि भएन, 12 गर्दा पनि हुँदैन, यही 6 हुँदैन देखियो है। चेक गरौँ है त। अब 16 इन्टु 6 प्लस हामीले 16 गर्नुपर्ने छ होइन त, 196 प्लस 16 गरेको यो अप्सन सी मिल्यो। चुज the odd out भनेको छ, एडिआइओ भनेको छ, एइआइओयु अन्तर्गत नपर्ने, यो डी डिफ्रेन्ट होला है। 6 को विपरीत के छ भनेको छ, विपरीत कहिले पनि देखिन्न, यसको मतलब 6 र यहाँ 2 3 र 2 देखियो, 3 र 2 भएन, 6सँग यो 4 पनि देखियो पनि भएन, 6सँग 1 देखिएन, त्यही चाहिँ राइट एन्सर। 46मा हेर्छौँ, यसले कुनै कामको 3/5 भाग 3/5 भाग 7 दिनमा गरेर बाँकी काम केसँग मिली 3 दिनमा सिद्धाउँछ भने के एक्लैलाई सो काम पुरा गर्न कति समय लाग्ला भनेको छ। अब यो 3ले 7ले 5ले भाग जाने कति छ? 3 5ले जाने तपाईँको 105 हुन्छ। 105वटा काम छन् अरे मानौ, एलले 105को 3/5 भाग 3 1 21 इन्टु त्यहाँ गर्दा 63, 63वटा एलले 63वटा काम चाहिँ कति दिनमा सक्छ? 7 दिनमा सक्छ भनेपछि एक दिनमा यसको कार्यक्षमता कति रहेछ त? 9 रहेछ। 9 3 9 7 63 भयो। अब कति काम बचे त? 105वटा हाम्रा टोटल काम हुन्, 63वटा काम यसले गर्यो भनेपछि यहाँ कति भयो? 2 4 42वटा काम केसँग मिली 3 दिनमा सिद्धाउँछ। यसलाई 3 दिनमा गर्दा 14वटा काम गर्दा रहेछन्। जस्तो एलको कार्यक्षमता 9 छ, एल प्लस के को कार्यक्षमता कति भयो त? 14 भयो। भनेपछि के एक्लैको, अब के को कार्यक्षमता निकाल्न चाहिँ यही 14बाट 9 घटाउनु पर्यो, कति? 5 भयो, 5 रहेछ है, 5 रहेछ। के को कार्यक्षमता पहिला कार्यक्षमता निकाल्ने। अब कार्यक्षमता निकालिसकेपछि हामीले के गर्नु पर्यो त भन्दा साथीहरू, अब टोटल सबै काम पुरा गर्नु छ 105वटालाई यही के को कार्यक्षमता 5ले 21 डेज लाउँदो रहेछ। ओके, नेक्स्टमा जाउँ। Which one of the following figure would complete the pattern भनेको छ। अब यसरी गइरहेछ, यसको मतलब यहाँबाट यता जानु पर्यो होइन त? यसरी आएको यो दुईटा होइन, यो दुईटा छ। त्यसपछि अब यसको यस्तो छ, त्यसको यसको क्रस छ भनेपछि यता पनि क्रसवाला हुने भयो, जुन अप्सन डीमा। कर्मागत सिरिज तार्किक आधारमा दिएका बहुवैकल्पिक मल्टिपल चोइसहरू मध्येबाट छान्नुहोस् र रिक्त स्थान भर्नुपर्नेछ भनेको छ। अब यहाँबाट यहाँ जाने बेला तपाईँको 16ले बढ्यो, यहाँ 14ले बढेको छ, यहाँ 12ले, अब 10ले बढेर 60 हुने भयो है, option D. X man can complete the piece of work in 40 days. If there were 8 men more, the work could be finished in 10 days less. The original number of men is भनेको छ है। अब तपाईले यहाँ हेर्नुभयो भने X man can complete a piece of work in 40 days. यसको सजिलो उपाय भनेको अप्सनबाट चेक गर्ने है। ओरिजिनल नम्बर मानौँ 20 जना थिए, 20 जनाले 40 दिन सक्छन् भनेपछि 20 गर्दा एकजनाले कति दिनमा सक्छ निकाल्नु छ नि त, अनि यसमा त गुणान गर्नु पर्यो यति। त्यसपछि if there were 8 men more भनेको यदि 20 जना नभएर 28 जना भएको भए कति दिनमा सकिन्थ्यो भनेको छ 10 दिन लेस भनेको 40मा 10 दिन कम भनेको 30 आउँछ किन है त। यो बराबर यो भयो भने मिल्छ, नत्र मिल्दैन। अब यसलाई 4ले 7 चोटि, यसलाई 10 चोटि भनेपछि यो त पोइन्टमा आयो, 30 आएन भनेपछि यो अप्सन डी मिल्दैन। मैले जहिले पनि उल्टोबाट चेक गर्दै आउँछु। यदि त्यहाँ 24 जना थिए, अप्सन सी 24 जनाले 40 दिनमा एकजनाले इन्टु 24, यदि त्यहाँ कतिजना त 24मा 8 32 जना थिए भने कति दिन सकिन्छ? 30 दिन भनेको छ। 8 तिया 8 चौको 4 दशम 10 इन्टु 3 30 बराबर 30, अप्सन सी सबभन्दा बेस्ट आइडिया यही हो। सोधेकै क्वेसन हो बागमती पाँचौँमा है त। In the following matrix choose the best alternative in the place of question mark भनेको छ। क्वेसन मार्कको ठाउँमा बेस्ट अल्टरनेटिभ हामीले यसको चुज गर्नु पर्यो है त। अब 29 13 18 यसरी यसरी गएको छ। यो चाहिँ सबै जोड्दा यो रो जोड्दा 60 छ, हैन? यो दुईटा यता दिने, एक यता, यो पनि 60 छ। अब यहाँ 19मा 33 जोड्नु भयो भने कति हुन्छ तपाईँको? 10, 11, 12 भनेपछि 52 हुन्छ। 52मा 8 जोड्नु भयो भने 60, अप्सन डी। ओके साथीहरू, see you again with next video. Bye bye.